नेपालको राष्ट्रिय दिवस र संविधान दिवसको अवसरमा मिति 2081 असोज 1 गते तदनुसार सन् 2024 सेप्टेम्बर 17 का दिन नेपाली राजदूतावास मस्कतद्वारा इन्टरकन्टिनेन्टल मस्कत होटलमा एक कार्यक्रमको आयोजना गरियो। कार्यक्रमको प्रमुख अतिथिको रूपमा ओमान सरकारका अर्थव्यवस्था मन्त्री महामहिम डाक्टर साइद बिन मोहम्मद बिन अहमद अल साकरी सहभागी हुनुभएको थियो। ओमानको सरकारी प्रतिनिधि मण्डलमा प्रमुख अतिथि सहित स्टेट काउन्सिल र सुरा काउन्सिलबाट दुई दुईजना तथा परराष्ट्र मन्त्रालयका एसिया प्यासिफिक विभाग र अरब विभागका प्रमुखहरूको सहभागिता थियो। कार्यक्रममा कूटनीतिक नियोगका प्रमुख एवं कूटनीतिज्ञहरू, सञ्चारकर्मीहरू, पर्यटन तथा उद्योग व्यवसायीहरू, ब्लगरहरू, नेपाली समुदायका प्रतिनिधिहरू, राजदूतावासका कर्मचारीहरू सहित 230 भन्दा बढी अतिथिहरूको सहभागिता रहेको थियो। ओमानका लागि नेपाली राजदूत महामहिम डोरनाथ अर्यालले परम्परागत पानस दीप प्रज्वलन गरी औपचारिक कार्यक्रमको सुरुवात गर्नुभएको थियो। राजदूत अर्यालले अतिथिहरूलाई स्वागत गर्दै संविधानका मुख्य विशेषताहरूमाथि प्रकाश पार्नुभएको थियो। नेपालको संविधानले शान्ति, स्थायित्व, आर्थिक एवं सामाजिक विकासका लागि मार्ग प्रशस्त गर्नुका साथै समावेशी लोकतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गरी राज्यका हरेक अङ्गमा अनिवार्य 33% महिला सहभागीको सुनिश्चितता गरेको उहाँले बताउनुभयो। मन्तव्यका क्रममा राजदूत अर्यालले सन् 1977मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै नेपाल र ओमानबीच सौहार्दता, मित्रता र आपसी विश्वासमा आधारित उत्कृष्ट सम्बन्ध रहेको बताउँदै दुई देशबीच यस वर्ष भएका महत्त्वपूर्ण औपचारिक भ्रमणहरूको बारेमा जानकारी गराउनुभयो। उहाँले गत अगस्त 26 र 27 तारिखमा ओमानका परराष्ट्र मन्त्री महामहिम साइद बदर बिन हमद बिन हमूद अल बुसाइदीको औपचारिक नेपाल भ्रमणको बारेमा जानकारी गराउनुका साथै नेपालको परराष्ट्र सचिव श्री सेवा लम्सालको नेतृत्वमा ओमानमा गत अगस्त 5 देखि 9 सम्म भएको द्विपक्षीय संयन्त्रको पहिलो बैठकमाथि प्रकाश पार्नुभएको थियो। यसका साथै लगानी, व्यापार आदि क्षेत्रमा विभिन्न समझदारी तथा सम्झौताका मस्यौदामा छलफलको लागि गत अगस्त 1 देखि 5 सम्म ओमानका परराष्ट्र मन्त्रालयको कानून विभागका प्रमुख राजदूत सुलेमान साउद अली अजिज अल जाबरीको नेतृत्वमा 7 सदस्यीय प्रतिनिधि मण्डलले गरेको नेपाल भ्रमणको बारेमा समेत जानकारी गराउनुभयो। राजदूत अर्यालले नेपालमा रहेको अपार जलविद्युत सम्भाव्यता, लगानीको सम्भावना, पर्यटकीय आकर्षण लगायत नेपाल सरकारले अवलम्बन गरेको उदारवादी नीतिमाथि जोड दिनुभयो। ओमान सरकारको विकासको दीर्घकालीन नीति ओमान भिजन 2040 को प्रशंसा गर्दै उहाँले विभिन्न क्षेत्रमा 22,000 भन्दा बढी नेपालीलाई रोजगारीको अवसर प्रदान गरेकोमा ओमान सरकारप्रति आभार व्यक्त गर्नुभयो। कार्यक्रममा प्रमुख अतिथि र राजदूतले संयुक्त रूपमा उत्सवको केक काट्नुभएको थियो। नेपाली राजदूतावासले कार्यक्रम स्थलमा नेपाली फुड कर्नर स्थापना गर्नुको साथै नेपाली उत्पादन तथा हस्तकला सामग्रीहरू, सुन्दर पेन्टिङहरू प्रदर्शन गरेको थियो। कार्यक्रममा पर्यटन प्रवर्धनात्मक भिडियो पनि प्रदर्शन गरिएको थियो। कार्यक्रमको सञ्चालन राजदूतावासको नियोग उपप्रमुख तथा द्वितीय सचिव श्री विशेष कुमार शाहले गर्नुभएको थियो। नेपाली राजदूतावास, मस्कट, ओमान, 17 सेप्टेम्बर 2024, 1 असोज 2081 साल।